यो लोकतन्त्रको जग आतङ्कवाद हो। जनताको गर्दन रेटेर, जनतालाई लुटपाट गरेर, जनतालाई घाँटी रेटेर ल्याइएको गणतन्त्र हो। यो नेपालीले, यो गणतन्त्रले नेपालको मौलिक चरित्रको प्रतिबिम्ब गर्दैन, अर्थात् त्यो एलेम्बरको गौरवलाई यसले चाहिँ के अरे ग्रहण गर्न सक्दैन। पृथ्वीनारायण शाहको पालामा यो मुलुकलाई एउटा राष्ट्रिय राज्यको रूपमा स्थापित गर्नका लागि त्यो मिन्स अपरिहार्य थियो।
त्यो चाहिँ सही थियो।
आज त्यो मिन्स त्यो
यो अहिले गणतन्त्र ल्याउँदा जो मान्छेहरू मारे त्यो चाहिँ गलत छ।
गलत छ। अहिलेको के हो भने अहिलेको पृथ्वीनारायण शाहको पालामा के थियो, राज्यको डिफिनेसन फरक थियो। राज्य भनेको भूगोल मानिन्थ्यो, अहिले राज्य भनेको चाहिँ भूगोल मात्रै मानिन्छ, अहिले राज्य भनेको जनता पनि मानिन्छ, के अरे भूगोल पनि मानिन्छ। अझ हामीले त्यहाँ एड के गरेका छौँ भने राजा पनि राष्ट्रियताको एउटा अभिन्न अङ्ग हो, राष्ट्रिय राज्यको एउटा अभिन्न अङ्ग हो।
महेन्द्र शाहको कुरा छोडेर हामी पारस शाहको कुरा गरौँ न। उहाँको बारेमा त जनताहरू त फेरि त्यति सन्तुष्ट नहोला।
हो ठिक छ। यता सुन्नुहोस्, कुनै पनि विषयमा दुईवटा कुराले मान्छेलाई डिफाइन गर्ने गरिन्छ, एउटा सिग्निफायर, एउटा सिग्निफाइड। तपाईँ जुन रूपमा देखिनु भएको छ त्यो सिग्निफायर हो, तपाईँलाई जुन रूपमा देखाइन्छ त्यो सिग्निफाइड हो।
भनेपछि पारस शाहमा यहाँ गलत देखाइएको छ।
म भन्दैछु, म सुन चोरेछ, सुन चोरेको अभियोग छ, बलात्कार होइन, सुन्नु, म त्यो त आचरणको विषय हो, होइन, सुन्नु, के अरे धनीले चोर्दैन, धनीले चोर्दैन, गरिबले चोर्छ भन्ने कुरा त गरिबले चोर्छ, चोर्छ, धनीले चोर्दैन भन्ने कुरा म होइन, अरूको भनेको होइन, होइन होइन होइन, यसो होइन, यसो होइन होइन, अब कहिले आउँछ?
मैले बुझेँ। सुन किन चोर्नु पर्यो? राजाको छोरालाई सुन चोर्न आवश्यक पर्छ र? पर्दैन। राजाको छोरालाई सुन चोर्न आवश्यक पर्दैन। होइन, मैले भनेको होइन, तर अरूले भन्यो कि पारस शाहमा राजा हुने गुण छैन भन्छन् के। त्यो त देखिएको छ नि, उहाँको चाहिँ हरकतबाट त्यो त देखिएको छ। अब राजा ल्याउँछु भन्ने जनताहरू पनि अब कन्फ्युजनमा परे, ल कता जाने, अब यता जाने कि उता जाने, कन्फ्युजनमा राखिदिनु भएन तपाईँहरूले।
होइन, कन्फ्युजन होइन, हामीले क्लियर गर्दै गएको, कन्फ्युजन होइन कि हामीले
कहाँ जाने त? राजा ल्याउन चाहने राजावादीहरू अब कता कता जाने, कुन कुन पार्टीमा जाने?
हो। मैले त्यत्रो अघि भने नि, अब अभियानमा लाग्छन् नेपाली जनता, अभियानबाट राजा ल्याउँछन्।
होइन, जस्तो कि तपाईँले आफ्नो पार्टीलाई त राम्रो भन्नुहुन्छ नि, तपाईँले सञ्चालन गरेकोलाई राम्रो भन्नुहुन्छ, अर्कोले फेरि आफ्नोले राम्रो देख्छ, नराम्रो त अरूलाई देख्ने हो नि सर।
होइन नि, मैले अर्को म राम्रो होइन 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 होइन, मैले म राम्रो भनेको होइन। टेस्ट गरौँ त को आउँछ ल, टेस्ट गरौँ त, उहाँ राम्रो कि म राम्रो होइन होइन, त्यो त के हो भन्नुहुन्छ, टेस्ट गर्नु अहिले छलफलबाट पनि थाहा हुन्छ नि त्यो विषय त।
त्यो त समयले देखाउँछ होइन, भन्ने सबैले यस्तै हो सर।
होइन भन्ने सबैले त्यही भाषा प्रयोग गरेर सबै नेपाली बोल्ने हो, सबै नेपालीको अर्थ एउटै हुँदैन नि।
दर्शकवृन्द नमस्कार, म सम्पदा लिम्बू यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज मेरो फ्रेममा अतिथिको रूपमा हुनुहुन्छ उहाँ अधिवक्ता डाक्टर महेन्द्र जङ्ग शाह र उहाँले चाहिँ यो अहिलेको हाम्रो देशको एउटा व्यवस्था चाहिँ ठिक छैन भन्ने हिसाबले चाहिँ उहाँले नयाँ पार्टी खोल्ने एउटा बाटोमा पनि लाग्दै हुनुहुन्छ। किन यो व्यवस्था ठिक छैन र यो नयाँ पार्टीको आवश्यकता किन पर्यो त, यसै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। म कुराकानीको लागि उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ
धन्यवाद।
सर। अब यहाँहरूले चाहिँ नेपाल एकता पार्टी होइन अब खोलेर अगाडि बढ्ने, यो देशको व्यवस्था फाल्ने भन्ने एउटा चाहिँ तपाईँहरूको सङ्कल्पसहित अगाडि आउन लाग्दै हुनुहुन्छ होइन। अब अहिले हेर्ने हो भने यो पार्टी खोल्ने एउटा फेसन जस्तै चलेको छ कि पार्टी मात्रै खोलिन्छ, अब त घरै पछि पार्टी खोलिन थाल्यो। किन आवश्यक पर्यो भन्नुहोस् त पार्टी खोल्न?
होइन, यसलाई चाहिँ त्यसरी कसरी बुझौँ भन्दाखेरि हामी अहिले यो संसारको जुन ग्लोबलाइजेसन, लिबरलाइजेसनको जुन कन्टेक्स्टमा छौँ नि, एकातिर त्यो कन्टेक्स्ट छ, अर्कोतिर हामीले मुलुकमा लामो समयदेखि लोकतन्त्रका नाममा, प्रजातन्त्रका नाममा जुन प्रकारको शासन व्यवस्था स्थापित गरियो, यसले लोकतन्त्र प्रजातन्त्रको चाहिँ व्यवस्था, मर्म र भावनालाई सम्बोधन गर्न सकेन र भनिएको लोकतन्त्र, भनिएको प्रजातन्त्रले चाहिँ कुन रूपमा चाहिँ रूपान्तरित भयो भन्दाखेरि अहिलेको साँच्चै व्यवस्था भन्ने हो भने राजनीतिक शास्त्रीय दृष्टिकोणले गणतन्त्र सबैभन्दा राम्रो व्यवस्था हो। तथापि यहाँ कुन किसिमको अवस्थामा यसलाई पुर्याइयो भने म त्यो डेफिनेसन, त्यो शब्दबाट परिभाषा गर्न बाध्य के भयो भने यो चाहिँ आयातित लोकतन्त्र, दुर्जन प्रजातन्त्र र आतङ्कवादी गणतन्त्रका रूपमा चाहिँ यसलाई स्थापित गर्ने काम हो। त्यो स्थापित गर्ने काम केबाट भयो भन्दाखेरि चाहिँ साम्राज्यवादी, विस्तारवादी र पुँजीपति र पुँजीपतिका दलालबाट। अर्थात् यो लोकतन्त्र र गणतन्त्र चाहिँ एउटा विवेकसङ्गत ढङ्गले अगाडि बढ्न सकेन। त्यसका परिणाम त हामीले के चाहिँ केही साथीभाइहरू मिलेर के गर्यौँ भने अब मुलुकले परिवर्तन मागेको छ, जनताले परिवर्तनको अपेक्षा गरेका छन्, जनताले यो दुर्जन प्रजातन्त्र, आयातित लोकतन्त्र र आतङ्कवादी गणतन्त्रको विकल्पमा एउटा शुद्ध प्रजातन्त्रको स्वरूप मागेका छन् भन्ने जुन अनुभूति गऱ्यौँ, त्यो अनुभूति गरिसकेपछि हामीले एउटा के अरे वैचारिक दृष्टिकोण निर्माण गऱ्यौँ। वैचारिक दृष्टिकोण यस्तो किसिमको वैचारिक दृष्टिकोण निर्माण गऱ्यौँ, त्यसको फाउन्डेसन के निर्माण गऱ्यौँ भने यो मुलुक विश्वको सबैभन्दा पुरानो देश हो। यो मुलुकमा तेरो मुलुकको धर्म यो भनेर घोषित गर्नु परेन। संसारका 193 देशहरूमा आज जति देशहरू छन् नि ती सबै देशमा तेरो देशको धर्म यो भनेर घोषित गर्नुपर्ने। हामीले यही भूमिबाट के अरे सनातन मूल्य मान्यताको विकास गऱ्यौँ, सनातनी परम्पराको विकास गऱ्यौँ, मौलिक चरित्रको विकास गऱ्यौँ। आज त्यो मुलुक हो, त्यो मुलुक मात्रै होइन, यो इन्द, सिन्ध र हिन्द सभ्यताको प्रतिबिम्ब पनि हो। यहाँ राजा एलेम्बर जस्ता जसको नाम लिँदा पनि छाती उचालिएर आउँछ, त्यो गर्वको अनुभूत हुन्छ। यहाँ राजा के अरे मानदेव जस्ता, राजा अंशुवर्मा जस्ता राजाहरूले यो मुलुकमा शासन गरेका थिए। यो मुलुकमा जयस्थिति मल्ल र रामशाह जस्ता राजाहरू पनि थिए। यो मुलुकमा के अरे कर्णाटवंशी राजा नारायणदेव जस्ता राजाहरू पनि थिए। मलैबम र नागराज जस्ता नीति र थितिका प्रवर्तकहरू पनि यो मुलुकमा थिए। त्यस कारणले त्यो अवस्थाको जुन गौरव छ, त्यो गौरवको निरन्तरता यो मुलुकले महसुस गरेको छ। त्यस कारणले इतिहासका सबै गौरवान्वित इतिहासमा यो नेपाल र नेपालीका लागि भनेर जुन प्रतिबिम्बात्मक रूपमा स्थापित भएका मापदण्डहरू छन् नि, त्यो मापदण्डहरूलाई चाहिँ स्थापित गरेर यो मुलुकलाई जसरी कुनै बेला कुनै समय अन्तर्राष्ट्रिय जगतमा नेपाल र नेपाली भनेर जुन पहिचान बनेको थियो नि, हो त्यो पहिचानलाई फेरि पुनरावृत्ति गर्न आवश्यक छ है भन्ने दृष्टिकोणका साथ चाहिँ हामीले नेपाल एकता पार्टी खोल्ने प्रयासमा छौँ अथवा अभ्यासमा छौँ अथवा निरन्तर लागिरहेको अवस्था चाहिँ त्यो हो। त्यो कन्टेस्टबाट गरेको। अर्को कन्टेस्ट के हो भन्नुहुन्छ भने अहिले हामीले अभ्यास गरेको यो लोकतन्त्र आयातित लोकतन्त्र हो, यो हाम्रो लोकतन्त्र होइन। यो लोकतन्त्रको जग आतङ्कवाद हो। जनताको गर्दन रेटेर, जनतालाई लुटपाट गरेर, जनतालाई घाँटी रेटेर ल्याइएको गणतन्त्र हो। यो नेपालीले, यो गणतन्त्रले नेपालको मौलिक चरित्रको प्रतिबिम्ब गर्दैन, अर्थात् त्यो एलेम्बरको गौरवलाई यसले चाहिँ के अरे ग्रहण गर्न सक्दैन। त्यस कारणले हामीले त्यो कन्टेस्टबाट, लोकतन्त्रका दृष्टिकोणबाट, अर्को मुलुकको चाहिँ जुन अहिले समस्या छ, अहिले नेपाली आमाहरू दुबई, मलेसिया र कतार मिडल इस्टमा चाहिँ के अरे कामदार उत्पादन गर्ने मेसिनका रूपमा स्थापित भएको छ। हामी कहाँ त्यो इतिहासको सुख, समृद्धि, सुशासन, विकास, शान्ति भन्ने चिज अहिले छैन। त्यस कारणले यी चिजहरूलाई सम्बोधन गर्नका निमित्त नेपाल एकता पार्टी स्थापना गर्नुपर्दछ र त्यो पार्टीबाट, त्यो पार्टीका माध्यमबाट यो मैले जुन ढङ्गले गणतन्त्रको परिभाषा गरेँ त्यो परिभाषित गणतन्त्रको अन्त्य गरेर यो मुलुकको शासन व्यवस्था परिवर्तन गराएर त्यो स्थापित हुने शासन व्यवस्थाबाट नागरिक तन्त्रको, नागरिक सर्वोच्चताको विधिको शासन स्थापित गर्ने र त्यही नागरिक सर्वोच्चताबाट मानवाधिकारको सम्मान गर्ने दृष्टिकोणलाई चाहिँ स्थापित गर्ने र अवलम्बन गर्ने जुन प्रणाली छ त्यो प्रणालीबाट प्रत्येक नेपालीमा सुख, शान्ति, समृद्धि, सुशासन र विकास स्थापित गर्ने उद्देश्यका साथ हामीले चाहिँ नेपाल एकता पार्टी गठन गर्ने उद्देश्य राखेका हौँ। अर्को तपाईँले भनेको परिभाषा चाहिँ के हो भने त्यो फेसनेबलहरूले फेसन गर्ने, हामी फेसनेबल होइनौँ,
भन्न त सबैले त्यसै भन्छ।
होइन भन्ने होइन। जस्तो म उदाहरण दिन्छु, मेरो हातमा घडी छैन, घडी छैन, म घडी किन चोर्छु? म भेजिटेरियन हो, म मासु किन खान्छु? मलाई खसी चोर्न के आवश्यक छ?
म त जापान जाने इच्छा छैन, म रातो पासपोर्ट किन बनाउँछु? त्यसकारण यहाँहरूले मूल्याङ्कन गर्ने के हो भन्नुहुन्छ भने वस्तुनिष्ठ आधारमा चाहिँ हरेक चिजको इभ्यालुएसन गर्नुपर्छ। त्यस कारण एकचोटि तपाईँहरूले के अवसर दिनुपर्छ भने हरेकलाई एकचोटि परीक्षण हुने नैसर्गिक अधिकार हुन्छ कि हरेकलाई। त्यस कारणले एकचोटि परीक्षण गरेर त हेरौँ न, हो सबैले त्यही गरे त पनि त्यो भन्ने होइन, सबैले त्यो गरेका छन् त फरक हो भन्ने दृष्टिकोणबाट पनि हेर्नुपर्छ कि। त्यो चेतनाको स्तर, चेतनाको बिम्ब त्यो, चेतनाको रूपान्तरित चिन्तन त्यो। त्यस कारण त्यो आधारबाट हेर्नु चाहिँ
तपाईँले भन्नुभयो आतङ्ककारी गणतन्त्र, के आधारमा?
10 वर्ष जनयुद्धको आधार के थियो? अहिले 17,000को त रेकर्डेड हो। रगतमा के अरे जनतालाई चाहिँ रगतको आहालमा डुबाउने, आफू तेलमा जेल लगाएर बस्ने।
युद्धमा त हो, युद्धमा त मान्छे काटिन्छन्, एक पक्ष काटिन्छ, अर्को पक्ष काटिन्छन्, होइन र?
त्यसकारण युद्ध त्यो होइन, होइन होइन, युद्ध त्यो होइन। अब हामी अहिले चाहिँ के छ भनेपछि पोस्ट मोडर्न सोसाइटीमा छौँ, न्यू टेक्सुअलिजमको सोसाइटीमा छौँ, उच्च मानवाधिकारको सम्मानको युगमा छौँ हामी। त्यो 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 युद्धमा कहिले मारिन्थे मान्छे भने विश्वयुद्धको बेला, प्रथम विश्वयुद्ध 1945 भन्दा अगाडिको विषय हो, त्योभन्दा पछाडि त्यो ढङ्गले युद्ध भएका छैन। यो त्यो भनेको के हो भने लडाइँमा मान्छे मारिने भन्ने अब जमाना गयो कि। अब तपाईँले अहिले त जे चाहनुहुन्छ तपाईँको एआईमा आउँछ। यो युगमा पैसा नदिएकै कारणले कति मान्छेले घाँटी रेटिएको छ। त्यो आधारमा त्यो यो अहिले आउने गणतन्त्रको साधन बनाइयो त्यो गर्दन रेट्ने चिजलाई। त्यस कारण त्यसलाई युद्ध भनिँदैन। युद्धको परिभाषै चेन्ज भयो अहिले।
मैले यसलाई मेरो पक्षबाट र विपक्षबाट भन्न खोजेको होइन, आम जनताहरूले पक्ष विपक्ष पारेर तपाईँहरूको चाहिँ विचारलाई हेरिदिन्छन् होइन, त्यो हिसाबले चाहिँ मैले भन्न खोजेको। जस्तो कि पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकीकरणका पिता होइन, नेपाल एकीकरणका पिता भनेर मानिन्छ, तर उहाँले पनि त हजारौँ मान्छेहरू मारे, हजारौँ ठाउँ ठाउँका राजाहरू, 22-24 राज्यहरू चाहिँ का राजाहरू मारेर एउटा बनाए, तर उहाँलाई अहिले राष्ट्रिय पिता नमान्ने पनि त एउटा पक्षहरू त छन् नि त, अझै उहाँहरू असन्तुष्ट छन् होइन। अब के भन्ने, उहाँलाई राष्ट्रिय पिता मान्ने कि नमान्ने त पृथ्वीनारायण शाहलाई?
होइन होइन, यसलाई कसरी बुझ्नुपर्छ भने योलाई कहिलेकाहीँ कुनै विषय टेक्सुअल हुन्छ, कुनै विषय कन्टेक्सुअल हुन्छ, कुनै विषय इन्टरटेक्सुअल पनि हुन्छ कि। पृथ्वीनारायण शाहले जति बेला यो मुलुक बनाउँदाखेरि, मुलुक बनाउँदा संसारमा बहुत थोरै देशहरू मात्रै राष्ट्रिय राज्यका रूपमा थिए। पृथ्वीनारायण शाहले होइन, हो त्यो हो युद्धको सान्दर्भिकता होइन होइन,
होइन, मैले भन्न खोजेको उहाँले पनि त युद्ध गरेर धेरै मान्छेहरू मारेर त नेपाल एकीकरण त गर्नुभयो। अब उहाँलाई हेर्ने दृष्टिकोण र अब यो गणतन्त्रलाई हेर्ने ल्याउनेलाई हेर्ने दृष्टिकोणमा चाहिँ फरक के छ?
यो त्यो त कन्टेक्सुअल फरक छ नि।
के फरक छ?
कन्टेक्सुअल भने त्यति बेला त्यो आवश्यकता थियो यही लोकतन्त्रका, होइन
फेरि गणतन्त्रवादीहरूले त्यतिखेर गणतन्त्र आवश्यकता थियो पनि भन्लान् फेरि।
होइन, यता सुन, त्यति बेला चाहिँ कसरी गणतन्त्र आवश्यक थियो भन्दाखेरि त्यति बेला पोलिटिकल पार्टीहरू स्थापना भएको थिएन, त्यति बेला यो गणतन्त्रको प्रारूप तयार भएको थिएन, यो प्रकृतिको गणतन्त्रको प्रारूप तयार भएको थिएन। इभेन आज पनि हरेकले छातीमा हात राखेर भन्यो भने यही लोकतन्त्रलाई चाहिँ ड्राइभ गर्ने जे जनताको र शासकको चेतना नभएका कारणले यो गणतन्त्रको चाहिँ क्रियान्वयन यो ढङ्गले भएको के। त्यस कारण कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कुनै पनि विषयको चाहिँ कन्टेक्सुअल सन्दर्भ के थियो, सन्दर्भ के थियो। पृथ्वीनारायण शाहको पालामा यो मुलुकलाई एउटा राष्ट्रिय राज्यको रूपमा स्थापित गर्नका लागि त्यो मिन्स अपरिहार्य थियो।
त्यो चाहिँ सही थियो, यो अहिले गणतन्त्र ल्याउँदा जो मान्छेहरू मारे त्यो चाहिँ गलत छ।
आज त्यो मिन्स त्यो गलत छ। अहिलेको के हो भने अहिलेको पृथ्वीनारायण शाहको पालामा के थियो, राज्यको डिफिनेसन फरक थियो। राज्य भनेको भूगोल मानिन्थ्यो, अहिले राज्य भनेको चाहिँ भूगोल मात्रै मानिन्छ, अहिले राज्य भनेको जनता पनि मानिन्छ, के अरे भूगोल पनि मानिन्छ। अझ हामीले त्यहाँ एड के गरेका छौँ भने राजा पनि राष्ट्रियताको एउटा अभिन्न अङ्ग हो, राष्ट्रिय राज्यको एउटा अभिन्न अङ्ग हो। यी तिनवटा चिजहरू इन्टर रिलेटेड र इन्टिग्रेटेड पार्टहरू हुन् राष्ट्रियताको डेफिनेसन गर्न भन्ने सन्दर्भमा। अहिलेको सन्दर्भ चाहिँ त्यो हो। त्यति बेलाको सन्दर्भ चाहिँ के हो भन्नुहुन्छ भने राष्ट्रिय राज्य भनेको भूगोल मात्रै, राजाको भूमिका जनपदको नियन्त्रण गर्नु, जनपद भने भूमिको नियन्त्रण गर्नु भन्ने थियो।
जे जसो भए पनि मान्छेहरू त हजारौँ मारिए नि त, त्यतिखेर पनि मारिए, अहिले पनि गणतन्त्रको लागि पनि मारिए।
मारियो होइन, त्यो यसको त्यति बेला जनताहरू मरे, तर परिणाम के थियो? यो मुलुक बनाउनु थियो। एक आम नेपालीलाई एकताको सूत्रमा बाँध्नु थियो, बाँधिनु थियो। अहिले जनताहरू किन मरे? पैसा नदिएका कारणले मरेका छन्, के अरे चन्दा नदिएका कारणले मरेका छन्, के अरे भ्रष्टाचार गर्नका निमित्त मरेका छन्, के अरे साँच्चै लोकतन्त्र पृथ्वीनारायण शाहले के अरे विराज बगेतीलाई नबनाएर काल पाण्डेलाई किन बनायो? अनि अहिले राष्ट्रिय सभाको अध्यक्ष भाइ नै चाहिन्छ, कुनै ठाउँको मेयर बहिनी छोरी नै चाहिन्छ, अनि कुनै देशको राजदूत भतिजो नै चाहिन्छ। अनि उद्देश्य के रहेछ?
जस तपाईँको नजरले हेर्नुभयो भने त्यो देख्नुहोला, फेरि गणतन्त्रवादीको नजरले हेऱ्यो भने त्यसलाई फेरि अर्को तरिकाले परिभाषित गर्छन् होइन।
त्यस कारणले चाहिँ होइन, यसो
एनिवे तपाईँहरूको यो अब अहिलेको व्यवस्थालाई फालेपछि तपाईँहरूले ल्याउने चाहिँ के कस्तो खालको व्यवस्था ल्याउने
हामीले त्यसलाई चाहिँ एकात्मक, विकेन्द्रीकृत, नागरिकतन्त्रीय, राजसंस्थात्मक शासन प्रणाली ल्याउने।
भनेपछि घुमाइ फिराइ राजा आउनु पर्यो भन्ने तपाईँहरूको चाहना
राजा होइन, राजन।
भन्नाले कस्तो हो?
राजन भनेको के हो? राजा र राजनमा फरक छ। राजा भन्ने पश्चिमाहरूको चाहिँ नि के अरे परिभाषित शासक हो राजा भन्ने चाहिँ।
ए
राजन भन्ने पूर्वीय दर्शनको चाहिँ नि प्रतिबिम्ब हो। मैले अघि जो जसको नाम लिएँ नि, हो तिनीहरू राजनको प्रतिबिम्ब हो। उनीहरू कहिले पनि के अरे शासन गर्दैन, तिनीहरू राज्य गर्छ। विभिन्न जनजातिका बिचमा एकताको सूत्रको चाहिँ नि एकतामा बाँध्ने सूत्रधार भन्दछ त्यो राज संस्था भनेको। हामीले त्यो खोजेका हौँ, शासन नबन्ने, राज्य गर्ने, जनपदलाई नियन्त्रण गर्ने, भूमिलाई नियन्त्रण गर्ने, भूमिको सम्मान गर्ने, नागरिकको सम्मान गर्ने, हो त्यो राजन प्रणाली खोजेका हौँ हामीले। हामीले त्यो पश्चिमाहरूले परिभाषित गरेको राजा होइन, एम्पायर होइन, शासक होइन,
राजन राजा भने तापनि अथवा बुझ्ने तरिकाले राजा भने तापनि राजन भने तापनि तपाईँहरूले ल्याउन खोजेको हामीले बुझ्ने सरल भाषामा हामीले राजा बुझेको व्यक्तिलाई ल्याउने तपाईँहरूले।
होइन, राजन होइन। सरल भाषा र यस्तो कठिन भाषा भन्ने छ। राजा भनेको के हो भन्ने कसैले प्रश्न सोध्यो भने के भन्छ? अङ्ग्रेजी प्राचीन ल्याटिन भाषाको फलानु भन्ने शब्दबाट किङ बनेको, त्यो किङको नेपाली अर्थ राजा, राजा भन्ने बुझिन्छ भन्ने परिभाषा हुन्छ भने राजन भन्ने शब्दको परिभाषा चाहिँ कस्तो हुन्छ भने पूर्वीय सभ्यतामा शासन नगर्ने, राज्य गर्ने, आम जनतालाई एकताको सूत्रमा बाँध्ने र भूमि मुलुक देशको भूमिको रक्षा गर्ने र के अरे मुलुकमा राज्य गर्ने, त्यसलाई चाहिँ राजन भनिन्छ भनेर परिभाषागत रूपमा डिफ्रेन्स त्यो छ।
बाँध्ने।
अब व्यवहारगत रूपमा के हो भन्नुहुन्छ भने त्यो कुरालाई चाहिँ व्यवहारगत रूपमा राजा हो कि राजन हो भन्ने कुरा त्यो श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले पुष्टि गरेको अवस्था छ।
भनेपछि तपाईँहरूको चाहना श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव।
शाहदेव
भनेपछि अब घुमाइ फिराइ तपाईँहरूले पनि अब राजा ज्ञानेन्द्रलाई फेरि पनि राजगद्दीमा बसाउन चाहँदै हुनुहुन्छ। तर तपाईँहरूले जुन नेपाल एकता पार्टी खोल्दै हुनुहुन्छ नि, किन पार्टी खोल्न आवश्यक पर्यो र राजा ल्याउन चाहने पार्टीहरू छन्, कति धेरै छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि लिएर अभियानहरू कति धेरै चलाइएका छन्, किन यो किन घरै पछि चाहिँ पार्टी खोल्नु पर्यो? सबैजना चाहिँ एक ढिक्का भएर ल राजा ल्याउनुहोस् न त, तर एक ढिक्का चाहिँ किन हुनु भएन?
म के भन्छु, ठिक छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी के हो?
राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अघि मैले परिभाषित गरेँ नि के गरेँ भने साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको दलालहरू हुन् यो नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी र रासोपा। बिचरा रासोपाको त केही थाहा छैन तिनीहरूलाई, त्यो यो हिजो पनि थाहा छैन, भोलि पनि थाहा छैन, तिनको दर्शन पनि थाहा छैन, विचार पनि थाहा छैन, आचरण त नेपाली जनताले अहिले छर्लङ्गै भयो। अब धेरै चर्चा गर्ने विषय पनि होइन, त्यस्ता कुराहरूको चर्चा पनि गर्नु पर्दैन। अब राप्रपा पार्टी जुन भन्नुभएको छ नि तपाईँले, राप्रपा पार्टीको परिभाषा के छ भन्नुहुन्छ भने महाकाली सन्धिका मतियारहरूको छातीमा हात राखेर, प्रत्येक नेपालीले छातीमा हात राखेर अहिले चाहिँ महाकाली सन्धिको मतियारहरू को को हुन्, ती कहाँ छन् र आज महाकाली सन्धिको हैसियत के छ, अवस्था के छ? नम्बर 1। नम्बर 2, राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलाल नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी माओवादीको उपप्रधानमन्त्री पदको ज्यालामा काम गर्ने भरियाहरू हटारुहरूको सङ्गठन हो। त्यो राजनीतिक दल होइन। एकचोटि प्रश्न गरिदिनु होला, म बडो विनम्र गरेँ, तपाईँले त्यो अवसर प्राप्त गर्नुभयो भने अध्यक्ष भने के हो, महामन्त्री भने के हो, त्यो पार्टीको संरचनागत रूपमा अध्यक्ष र महामन्त्री एउटै पदस्थापन, एउटै चाहिँ सङ्गठनभित्र रहन्छन् रहँदैन भने यति मात्रै प्रश्न गरिदिनु होला, अरू थप चर्चा गर्नु परेन। तिनीहरूले त्यो प्रश्नको उत्तर दिए पनि म फेरि तपाईँ त्यसको काउन्टर जवाब दिन बोलाउनु होला, म तपाईँ चाहिँ कहाँ उपस्थित हुन्छु।
किन किन असन्तुष्टि किन राष्ट्रिय प्रजातन्त्र पार्टीसँग?
त्यस कारण त्यसलाई पार्टी भन्नुहुन्छ। अब अर्को भन्छु, मैले भने त्यो पार्टी राष्ट्रघाती पार्टी हो।
कसरी राष्ट्रिय?
राष्ट्र महाकाली सन्धिमा के भयो? पानी आधा आधा हो, महाकाली नदी साझा साझा हो भने होइन। अनि महाकाली नदी साझा नदी हो। सुगौली सन्धिमा के भने मेची नदीको पूर्वपट्टिबाट र महाकालीको चाहिँ पश्चिमपट्टिबाट नेपालको भूमि भन्ने हुन्छ। महाकालीको पश्चिम भन्नाले के बुझाउँछ? अनि पानी आधा आधा साझा रहेछ र आधा आधा रहेछ। त्यो भन्ने त्यो पार्टीमा अहिले पनि नेता छ, म नाम लिन चाहन्न। अर्को के भन्दै थियो, अब पश्चिमबाट सूर्य उदाउँछ भन्दै थियो। अहिले महाकाली सन्धिको हैसियत के छ? आयो बिजुली, आयो पानी। अनि त्यो सुगौली सन्धिको टेक्स्टलाई अगाडि राखेर हेऱ्यो भने अनि के अरे महाकाली सन्धिको सिमाना कहाँ रहेछ, नेपालको सिमाना कहाँ रहेछ? अनि त्यसलाई राष्ट्रवादी पार्टीका रूपमा, प्रजातान्त्रिक पार्टीका रूपमा अनि राष्ट्र संस्था पुनर्स्थापना गर्ने एजेन्डा भनेको के अरे उसको केपी ओली र के अरे पुष्पकमल दाहालको प्रधानमन्त्री हुनु हो। राष्ट्र संस्था पुनर्स्थापना हुनु भनेको नेकपा एमालेको केपी ओली र नेकपा माओवादीको प्रचण्डको प्रधानमन्त्री हुनु हो। अनि दाहिनेतिर को बसेको थियो अस्ति? राजेन्द्र लिङ्गदेन देब्रेतिर बस्दा दाहिनेतिर को बसेको थियो? यो मुलुकको नागरिकता त्याग्ने व्यक्ति बसेको थियो, जसले आफ्नो छोरीलाई न्याय दिन सकेन अनि मुलुकलाई न्याय दिन्छ। आज सहकारीको बजारमा हल्ला के छ? कहिलेकाहीँ के पनि विचार गर्नुपर्छ भन्दाखेरि दाहिनेतिर को बस्छ, देब्रेतिर को बस्छ, ऊ त्यो अगाडि पनि के बस्छ, अनि मेरो छातीभित्र के छ? साँच्चै छातीभित्र त्यही रहेछ त? अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र संस्था पुनर्स्थापना गर्छ। एउटा प्रश्न। अर्को तपाईँले भन्नुभएको अभियान, अभियान भनेको के हो?
राजा ल्याउँछौँ भनेर त सडकमा देखिन्छ नि, आन्दोलन गरिरहेको देखिन्छ।
म भन्छु सुन्नुहोस् न, तथ्यगत होइन, तथ्यगत रूपमा पुष्टि हुनु पर्यो। अभियान भनेको के हो? एकचोटि सोधिदिनु होला, अभियानको परिभाषा र पोलिटिकल पार्टीको परिभाषा के हो?
एकपटक दुर्गा प्रसाईजीले हल्लाउनु भएको थियो,
कसले आफै हल्लिनु भयो, कसैले हल्ला भयो?
उहाँ पनि राजा ल्याउँछु भन्ने होइन र?
परिणाम के भयो? परिणाम के भयो? हामीले त परिणाम हेर्ने हो, परिणाम जमिनमा के भयो त्यो हेर्ने हो। बल्खुतिर मान्छे जम्मा गर्नुहुन्थ्यो, अनि मान्छे आए, अनि त्यसको 2-3 दिनपछि परिणाम के भयो? त्यसले गणतन्त्रलाई संस्थागत गर्न मद्दत पुग्यो। तपाईँले जसको नाम लिनुभयो नि, उहाँले गरेका क्रियाकलापबाट गणतन्त्र संस्थागत रूपमा विकास भएको छ। के मान्यता स्थापित हो? राष्ट्रसंस्थावादीहरूले ल्याएका चाहिँ 50,000, 60,000, 1 लाख मान्छे गणतन्त्रको 2 दिन पनि टिक्न सकेन। अनि गणतन्त्रलाई संस्थागत गर्ने मान्छेले अनि राष्ट्र संस्था पुनर्स्थापना गर्छ। अर्को प्रश्न, अभियान भनेको के हो? यहाँ भारतमा चाहिँ महात्मा गान्धीले के अभियान सञ्चालन गरेका थिए? अनि दक्षिण कोरियामा चाहिँ के अरे दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाले सुरु सुरु फेजमा के अभियान सञ्चालन गरेका थिए? त्यो अभियानबाट त्यहाँको चाहिँ के अरे गोराहरूको शासन अन्त गर्न नसकेर राष्ट्रिय कङ्ग्रेस भन्ने पार्टी खोलेका। अनि अमेरिकामा चाहिँ मार्टिन लुथर किङ के अभियान सञ्चालन गरेका थिए? अभियानले के मुद्दा बोक्छ? सामाजिक, आर्थिक, राजनीतिक, सामाजिक, शैक्षिक मुद्दाहरू बोक्छ अभियानले। अनि राष्ट्र संस्था गणतन्त्रात्मक शासन प्रणालीमा राष्ट्र संस्था भनेको के? राष्ट्र संस्थात्मक शासन प्रणाली भनेको के हो? यिनी राजनीतिक शास्त्र कसरी पढेको छ भने राजनीतिक शास्त्रमा दुईवटा शासन प्रणालीको परिकल्पना गरिएको छ, एउटा राष्ट्रस्थात्मक शासन प्रणाली, अर्को गणतन्त्रात्मक शासन प्रणाली। गणतन्त्रात्मक शासन प्रणालीका पनि विभिन्न प्रकारहरू छन् र राष्ट्रस्थात्मक शासन प्रणालीका पनि विभिन्न प्रकार छन्। तर फन्डामेन्टल्ली मौलिक रूपमा चाहिँ गणतन्त्रात्मक शासन प्रणाली र राष्ट्रस्थात्मक शासन प्रणाली दुईटा हो। यो प्रणाली यो राजनीतिक शास्त्रको विषय भएको हुनाले यो राजनीतिको विषय हो। राजनीतिको विषयलाई राजनीतिक मिन्सबाट समाधान गर्नुपर्छ। पोलिटिकल पार्टी भनेको राजनीतिक पार्टी भनेका के अरे राजनीतिक शास्त्रका चाहिँ के हुन्छ साधनहरू हुन्। राष्ट्र संस्था पुनर्स्थापना गर्छु भन्ने अनि अभियान सञ्चालन गर्ने के स्कुल विद्यालयको के अरे शुल्क घटाउने हो, जातीय विभेद हटाउने हो। राष्ट्र संस्थाको मुद्दा र जातीय विभेद हटाउने मुद्दा एउटै हो। स्कुलको फिस घटाउने र राष्ट्र संस्था पुनर्स्थापना गर्ने विषय एउटै हो। त्यतिसम्म चेतना नभएकोले हामीले चेतना भर्ने पनि काम गर्छौँ है। फेरि त्यो चेतना नभएकोले मैले एक दुई ठाउँ बडो विद्वान हुँ, बडो सानै उमेरमा मन्त्री भएँ भन्ने मान्छेलाई पनि प्रश्न गरेको छु, अध्यक्ष भनेको के हो, सभापति भनेको के हो? अझ यो प्रश्न चाहिँ उसलाई सान्दर्भिक हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको पदस्थापना बस्ने व्यक्तिहरूलाई। त्यो चेतनाबाट, त्यो हरकतबाट, त्यो व्यवहारबाट, त्यो आचरणबाट अनि राष्ट्र पुनर्स्थापना हुन्छ। त्यो योग्यताबाट, त्यो क्षमताबाट, त्यो दक्षताबाट, त्यो प्रबलताबाट अनि राष्ट्र पुनर्स्थापना हुन्छ।
किन
त्यस कारण त्यो ग्याप, त्यो खाली ठाउँ छ नि, त्यो खाली ठाउँलाई भर्नका लागि हाम्रो उपस्थित हुन लाग्यो।
किन ढिला गर्नुभयो त?
होइन
तपाईँहरूले भनेअनुसार त तपाईँहरू नै पक्का चाहिँ एउटा वास्तविक राज संस्था स्थापना गर्ने अब पार्टी बन्दैछ भनेर तपाईँको कुरा बुझियो, तर ढिलाइ चाहिँ किन भयो?
होइन, ढिलाइ होइन, के हुन्छ भन्नुहुन्छ भने एकैचोटि डिडक्सनमा पुग्यो, एकैचोटि कन्क्लुजनमा पुग्यो भने असफल हुने चान्सेस पनि हुन्छ। हामीले गरेका चाहिँ के हुन् भन्नुहुन्छ भने इन्डक्सन टु डिडक्सन, हामी जेनरल टु पार्टिकुलर धेरै चिजहरूको अध्ययन अनुसन्धान गऱ्यौँ। हामीले यहाँको अध्ययन अनुसन्धान मात्रै गरेनौँ, यो जगतमा भएका त्यस्ता एक्सपिरियन्सहरू पनि अध्ययन गऱ्यौँ, त्यस्ता अनुभवहरू, त्यस्ता लडाइँहरू, त्यस्ता दृष्टिकोणहरू, त्यस्ता विचारहरू, त्यस्तो दर्शनको त्यो पनि अध्ययन गऱ्यौँ। त्यो अध्ययन गरेपछि सबैभन्दा उपयुक्त बाटो, सबैभन्दा सरल बाटो, सबैभन्दा आवश्यक बाटो, सबैभन्दा स्वाभाविक बाटो, सबैभन्दा अपरिहार्य बाटो, यो बाटोबाट चाहिँ यो क्रिया गर्न सम्भव छ भन्ने कन्क्लुजनमा पुग्न अलिकति समय चाहिँ लाग्यो।
जस्तो कि राजा ल्याउँछु भन्ने, राज संस्था स्थापना गर्छु भन्नेहरूको नै हरकत देखेर राजा ल्याउनु पर्छ भन्नेहरू पनि हाँस्न थाले आजभोलि।
हो हो हो, त्यो चाहिँ मैले भने नि त अब अघि डेफिनेसन गरेँ नि त, गणतन्त्र होइन यसो हो, तपाईँले भनेको सही हो।
धेरै भयो नि त, राजा ल्याउँछु भन्ने पार्टी धेरै भयो, अभियानहरू धेरै भए, पत्याउन छोडे भन्न खोजेको मैले।
किनभने जसले जस्तो किसिमको आचरण देखायो त्यही आचरणमा चाहिँ आम जनताले मूल्याङ्कन गर्ने हो कि आमले मूल्याङ्कन गर्ने हो। अभियानबाट राष्ट्र संस्था पुनर्स्थापना हुन्छ भनेर कुनै मूर्खले भन्यो भने त्यो मूर्खको त्यो जतिको बौद्धिक दरिद्र, राजनीतिक शास्त्रको अज्ञानता केही पनि होइन। त्यो त हामीले पुष्टि गऱ्यौँ, महात्मा गान्धीबाट पुष्टि भयो, नेल्सन मण्डेलाबाट पुष्टि भयो, त्यसपछि गएर के अरे मार्टिन लुथर किङबाट पुष्टि। मैले त्यस कारणले त्यो उदाहरण दिएँ। अभियानबाट व्यवस्था परिवर्तन हुँदैन, त्यो ऐतिहासिक तथ्य हो, इतिहासले पुष्टि गरेको विषय हो। अब फेरि अर्को पनि मैले के भने तपाईँले भने राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता पार्टीबाट मुलुकमा राष्ट्र संस्था पुनर्स्थापना पनि हुँदैन। त्यहाँ बस्ने कतिपयजना मान्छेले कतिचोटि घोटाए, तर सबै चिजहरू एउटा मान्छेको बेसिक आचरण के हो भने दार्शनिक रूपमा पुष्टि भएको विषय। तपाईँले एउटा विचार ग्रहण गर्नुभएको छ भने त्यो विचार सामान्यतया परिवर्तन हुँदैन। यदि त्यो विचारशील होइन भने, विचारशील त्यसको विचार छैन भन्ने यो एउटा निर्जीव प्राणी हो भन्ने तपाईँले लाग्यो भने त्यसको विचार परिवर्तन हुन सक्छ। एउटा सजीव हो, सास फेर्छ, प्रकृतिले मान्छेलाई दिएको क्रिया र कर्म गर्छ भन्ने लाग्यो भने विचार सामान्यता परिवर्तन हुँदैन। त्यो विचार नहुनेहरू, निर्जीवहरू, अयोग्यहरू, असक्षमहरू, निर्बलहरू, दुर्लभहरू, कायरहरू हो, यिनीहरूको चाहिँ त्यस्ता विचारविहीन हुन्छ। त्यो विचारविहीनहरूको समूह हो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको।
अब राजाको झुकाव चाहिँ कता छ त? अब राष्ट्रिय प्रजातन्त्र पार्टीतिरै होला
होइन, उहाँको झुकावका सन्दर्भमा उहाँले नै के गर्नुभएको छ उहाँले नै जान्ने विषय हो,
होइन? अनि तपाईँहरू राजा ल्याउनु भन्नुहुन्छ, राजाको त भित्री चाहना पनि त बुझ्नु पर्यो होला नि।
अब अर्को मन होइन, सुन्नुहोस्, हामीले चाहनाको सरोकार छैन। हामी हामी विचारमा भएका हौँ कि कसैले मलाई माया गर्दैन, कसैले मलाई दया गर्दैन, कसैले हामीलाई दृष्टि गर्दैन, त्यो भनेर हामीले के अरे यो गणतन्त्रको विकल्पमा राष्ट्र स्थापना शासन प्रणाली खोजेका होइन। हामीले के खोजेका हौँ भने यो मुलुकको, मैले अघि सुरुमा पनि भनेको छु, सत्यवती मुक्ति सोपानको प्रतिबिम्ब हो नेपालको राष्ट्र संस्था। इन्द्र सिन्ध र हिन्दको सभ्यताको प्रतिबिम्ब हो नेपालको राष्ट्र संस्था। नेपाली जनताको, मूलवासीको, जनजातिको र दलितको एकताको प्रतिबिम्ब हो राष्ट्र संस्था। राष्ट्र संस्था अझ पार्टिकुलर चाहिँ एउटा निश्चित व्यक्तिलाई तोकेर भन्ने हो भने दुई चारजना मान्छे पछि मरेर, दुई चारजना मान्छे मरेका कारणले गद्दी परित्याग गर्ने संसारमा कोही पनि त्यस्तो किसिमको राजा छैन। त्यो राजा एउटा राजा राजन त्यो श्री 5 ज्ञानेन्द्र हो। जनता मार्नुभन्दा यो गद्दी परित्याग गर्नु उपयुक्त हो। म त्यस कारणले के अरे नागरिकतन्त्री राजा हुँ, मलाई गद्दी चाहिँदैन भनेर गद्दी छोड्ने के अरे राजा हो। अनि अर्को विषय, मैले मुलुकका निमित्त जे गरेँ, मेरा पुर्खाले जे गरे, म यो मुलुकबाट नभागेर यही मुलुकमा म मर्न चाहन्छु, यही मुलुकमा खेल्न चाहन्छु, यही मुलुकमा बाँच्न चाहन्छु, यही मुलुकको पानी र माटोसँग मेरो जति सामिप्यता छ त्यो सामिप्यतालाई स्थापित गर्न चाहन्छु भन्ने राजा। संसारको इतिहासमा एउटा पनि एक्का रहोस् है, फेरि एउटा के एक्का रहोस् भने संसारका कुनै पनि राजाले राष्ट्र संस्था परित्याग गरेपछि त्यही मुलुकमा बसोबास गरेको छैन। अब तपाईँको तुलना गर्नुहोस्।
अब एउटा कुरा गरौँ न, अब शाह वंशलाई मात्र किन राजन बनाउने होइन?
हजुर, हो, एकदम यस्तो हो,
ल अब उहाँलाई छोडौँ, जनताहरूका छोराछोरीहरू पनि त क्यापेबल होलान्, देश बनाउन सक्ने क्षमतावान होलान्। ल उहाँलाई एउटा जनताको छोरालाई छोरीलाई ल्याएर राजन बनाउनु न त के हुन्छ?
ठिक छ। तपाईँले यो सबैले सोध्ने प्रश्न, किन शाह वंशलाई भएन, किन किराँतीलाई भएन, किन अवधलाई भएन, किन कर्णाट भएन, किन खस भएन, किन मल्ल राजा भएन, किन ठकुरी अर्को ठकुरी वंश भएन भने यसको उत्तर चाहिँ के छ भने जसले यो मुलुकलाई यो मुलुकका रूपमा स्थापित गर्यो, जसले यो मुलुकलाई यो विश्व ब्रह्माण्डको संसारको सबैभन्दा पुरानो देश हो भन्ने स्थापित गर्यो, जसले यो मुलुकका नागरिकहरू वीर र वीराङ्गनाका प्रतिबिम्बहरू भन्ने कुरा स्थापित गर्यो, त्यो अन्य कुनै पनि शासकले गरेन त्यो कुरा। त्यस कारणले हाम्रो के हो भने यो राज्यमा शासन गर्ने सबैभन्दा पहिलो दाबी त्यो वंशको जसले नेपाल र नेपाली बनायो। नेपाललाई अहिले संसारका सबै विश्व के अरे एकदम रिनाउन्स विश्वविद्यालयमा पनि के पढाइन्छ भन्नुहुन्छ भने नेपाललाई नेसन स्टेट बनाउने को भनेर भन्नु भने पृथ्वीनारायण शाह भन्छ। त्यस कारणले हामीले स्थापित गर्न खोजेको के हो भने यो उहाँले त्यो योगदान गर्यो मुलुकका निमित्त र नेपाली जनताको निमित्त जो योगदान गर्नुभयो नि, त्यो योगदानका निमित्त यो मुलुकमा शासनाधिकार सञ्चालन गर्ने पहिलो दाबी गर्ने हक त्यसैका वंशजलाई छ। जसरी बाबुको सम्पत्ति,
भनेपछि पुर्खा पुर्खौँ पुर्खाको चाहिँ जुन होइन त्यो एउटा हुन्छ नि गुण चाहिँ त्यो सधैँ उसको दर सन्तान दर सन्तानले पाइरहनु पर्यो।
अब योग्यताको प्रश्न गर्नुभएको थियो होइन,
अब उसको त्यो दर सन्तान दर सन्तानलाई तपाईँले भनेको जस्तो त्यो राजा जस्तै चाहिँ क्षमतावान थिएन भने, जनता प्रेमी थिएन भने पनि उसले त्यो चाहिँ पद खानै पर्यो, राजन चाहिँ हुनै पर्यो।
होइन, त्यसको परीक्षण हुन्छ, राजनको परीक्षण हुने विधि छ।
बङ्गलादेशमा पनि तपाईँले देख्नुभयो नि, बङ्गलादेशको रिजल्ट भनेको बङ्गलादेशलाई स्वतन्त्र बनाउँदाखेरि जो जो लडाकुहरू थिए तिनीहरूका सन्तानहरूलाई जुन खालको सुविधा दिएको थियो नि, त्यो सुविधाको कारण चाहिँ हुनु हुँदैन, सबैलाई बराबर हुनुपर्छ भनेर नै त्यो यो आन्दोलन भयो होइन।
होइन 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 होइन,
त्यो कारण शेख हसिनाले छोड्नु पर्यो नि। भोलिको दिनमा हाम्रो नेपालमा पनि फेरि त्यो अवस्था पनि त नआउला भन्न सकिँदैन
मैले बङ्गलादेशको कन्टेक्स्ट के हो भन्नुहुन्छ भने बङ्गलादेशको कन्टेक्स्ट छ होइन,
होइन। तपाईँले भन्नुभएको र यो भनेको त एउटै एउटै हो नि त।
होइन होइन त्यो होइन। बङ्गलादेशको अहिलेको आन्दोलन भनेको नेपालमा 46 साल र 63 सालमा दलाल र पुँजीपतिहरूले चाहिँ नि को निर्देशनमा मासुभात खुवाएर चाहिँ नि के अरे दरबार मार्गमा ढुङ्गा हानेको आन्दोलन हो। यी आन्दोलनहरू एउटै हो। अल्टिमेटली के हुन्छ भन्नुहुन्छ भने सभ्यहरू कस्तो गर्छन् थाहा छ। सभ्यहरू 1166मा हो नै 1066मा हो बेलायतमा फ्रान्सबाट आएका नर्मनहरूले त्यहाँको एङ्ग्लो सेक्सनलाई जितेपछि जब फ्रान्सका चाहिँ सबै मूल्य मान्यताका विरुद्धमा एउटा मापदण्ड तयार गरेर बेलायतको राज संस्था स्थापना गरे नि, त्यो राज संस्थाले त्यो मुलुकका लागि चाहिँ योगदान गर्यो नि। आज सबै विषयको सुरुवात कहाँबाट भयो भनिन्छ? बेलायतबाट। अहिले हामीले यहाँ अभ्यास गरेको लोकतन्त्रको जननी पनि त्यो बेलायत हो। त्यो जुन योगदान गर्यो नि, हो त्यो योगदानकै परिणाम आजको बेलायतको त्यो राज संस्था हो। आज अर्को भन्दैछु म, अर्को भन्नु, अमेरिका बेलायतबाट जो जसले स्वतन्त्र गरे नि तिनीहरूलाई अहिले अमेरिकामा फाउन्डिङ फादर भनेर चाहिँ नि सम्मान गरिन्छ।
जस्तो
त्यो त्यहाँ मात्रै होइन, सभ्य देशहरूमा, सुशासनयुक्त देशहरूमा, विकसित देशहरूमा, विवेकशील देशहरूमा त्यो किसिमको गरिन्छ। अब हाम्रो र बङ्गलादेशको कन्टेक्स्ट के हो भन्नुहुन्छ भने त्यो मासुभातको आन्दोलन बङ्गलादेशमा अहिलेको आन्दोलन भनेको मासुभातको आन्दोलन, जसको चाहिँ यहाँ मासु अर्काले दिए पैसाले मासुभात खाइयो भने त्यो त्रिचन्द्र कलेजबाट दरबारतिर कसरी ढुङ्गा हान्छ भन्ने देख्नु भएन।
बङ्गलादेशमा
अहिले पनि कता कता फोटो आउँछ त्यो फोटो। त्यो भनेको मासुभात आन्दोलन हो। यो मासुभात आन्दोलनकै परिणाम आज तपाईँ त्यो गतिमा, म यो गतिमा छु क्या। आज आम जनताको
अब तपाईँ होइन, ठिक छ, आरोप प्रत्यारोप लाउन पाइयो अब ल जस्तो कि अब परीक्षण हुन्छ भन्नुभयो नि, ल भन्नुहोस्, तपाईँले भन्नुभयो यो उहाँहरूले बनाएको देश हो, त्यस कारणले गर्दाखेरि उहाँहरूको सन्तानहरू चाहिँ राजा बन्नुपर्छ भन्ने तपाईँले
आरोप होइन, ढुङ्गा हानेको सत्य हो कि होइन? बन्नुपर्छ होइन, बन्ने दाबी चाहिँ उहाँहरूको, तर त्यो दाबीलाई हामी पुष्टि गर्छौँ
बन्ने दाबी चाहिँ उहाँहरूको हुन्छ। कसरी गर्नुहुन्छ अनि परीक्षण चाहिँ कसरी हुन्छ?
है।
परीक्षण कसरी गर्नुहुन्छ?
परीक्षण कसरी हुन्छ भने हाम्रो आजसम्म, आजका मितिसम्म गर्ने परीक्षण के हो भन्नुहुन्छ भने हाम्रो आचरण के हो, स्वभाव के छ, हरकत के छ, व्यवहार के छ, हो त्यसबाट परीक्षण गर्ने हो। मैले अघि भने नि, म घडी लाउन्न, त्यस कारणले मलाई घडी चोर्नु छैन, म जापान जान्न।
ठिक छ, तपाईँहरूको लागि अब तपाईँहरू ज्ञानेन्द्र शाहलाई चाहिँ तपाईँहरूले राजन मान्नुहुन्छ, ल्याउनुहुन्छ होइन? अब त्यस पछाडि को आउनुहुन्छ त?
त्यस पछाडि उहाँको वंशज आउँछ,
वंशज छोरा पारस शाह।
वंशज त्यो पनि हुनसक्छ। एउटा कुरा गरौँ, एउटा विषय भनौँ।
तर तपाईँले भन्नुभयो नि, ल ठिक छ होइन, दर सन्तानले चाहिँ होइन एउटा त्यो पोजिसन राख्ने, राजन बन्ने दाबी राख्न सक्छ भन्नुभयो, ल ठिक छ।
अब अर्को म भन्छु, पारस शाहको नाम लिने बित्तिकै त
अब ज्ञानेन्द्र शाहको कुरा छोडेर हामी पारस शाहको कुरा गरौँ न।
हो
उहाँको बारेमा त जनताहरू त फेरि त्यति सन्तुष्ट नहोला।
हो ठिक छ। यता सुन्नुहोस्, कुनै पनि विषयमा दुईवटा कुराले मान्छेलाई डिफाइन गर्ने गरिन्छ, एउटा सिग्निफायर, एउटा सिग्निफाइड। तपाईँ जुन रूपमा देखिनु भएको छ त्यो सिग्निफायर हो, तपाईँलाई जुन रूपमा देखाइन्छ त्यो सिग्निफाइड।
भनेपछि पारस शाहलाई यहाँ गलत देखाइएको छ, मैले बुझेँ।
म भन्दैछु, म सुन चोरिया छ, सुन चोरेको अभियोग छ, बलात्कार होइन, सुन्नु, म भन्नु, त्यो त आचरणको विषय हो।
सुन किन चोर्नु पर्यो? राजाको छोरालाई सुन चोर्न आवश्यक पर्छ र? पर्दैन, राजाको छोरालाई सुन चोर्न आवश्यक पर्दैन।
होइन, सुन्नु न, के अरे धनीले चोर्दैन, गरिबले चोर्छ भन्ने कुरा त गरिबले चोर्छ, चोर्छ, धनीले चोर्दैन भन्ने कुरा म होइन, अरूको भनेको होइन, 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 यसो होइन, यसो होइन, होइन।
होइन, मैले भनेको होइन, तर अरूले भन्यो कि पारस शाहमा राजा हुने गुण छैन भन्छन् के, त्यो त देखिएको छ नि उहाँको चाहिँ हरकतबाट, त्यो त देखिएको छ।
अहिले चाहिँ हावा कसरी बग्छ भन्ने होइन क्या, तपाईँले प्राप्त गरेको ज्ञानले के विवेकको निर्माण हुन्छ भन्ने हो। मैले प्राप्त गरेको ज्ञानबाट के विवेक प्राप्त भएको छ भन्ने विषयमा तपाईँले म छलफल गर्ने हो कि भोलि गरौँला तिनीहरूको विषयमा पनि, जो जसले जस्तो किसिमको हावा चलायो नि त्यो हावा चलाउने विषयलाई हामी पनि त्यही ढङ्गले हावा चलाउँला। हामी तथ्यगत रूपमा गरौँला, तथ्यगत रूपमा चलाउँला, प्रमाणिक रूपमा चलाउँला त्यो कुराहरू छ।
भनेपछि हावा चलिरहेछ यतिखेर।
पारस शाहको हैसियत र अहिले गणतन्त्रवादीहरू भन्ने नेताहरूको छोराछोरीले गरेको हरकत एउटै छ। पारस शाह एउटा नागरिक हो, मैले नागरिक जीवन निर्वाह गर्न पाउनुपर्छ भन्ने विषयमा कहिले एक्लै हिँड्यो होला के? पारस शाह मोटरसाइकलमा चढ्नु हुँदैन थियो? पारस शाहले कुनै एउटा नागरिकसँग बोल्नु हुँदैन? पारस शाह एउटा कुनै नागरिकसँग चाहिँ के अरे डुङ्गामा बस्नु हुँदैन, बाटामा भेट्नु हुँदैन,
हुन्छ, सबै हुन्छ,
अनि कपाल लामो पाल्नु हुँदैन,
हुन्छ, पक्का हुन्छ।
अनि के अरे चाहिँ तपाईँको चाहिँ अरू आरोपहरू के छन्?
तर त्योदेखि बाहेक पनि उहाँमा धेरै आरोपहरू छ नि त।
अरू आरोपहरू के छन्?
अरू आरोपहरू छ, उहाँले मान्छे मारेको आरोप छ, मान्छे कुटेको आरोप छ, प्रहरीलाई थर्काएको आरोप छ, छ नि त त्यस्तो कुराहरू त धेरै।
जस्तो होइन, उयो होइन, ए सुनौ यसरी के हुन्छ भन्नुहुन्छ भने होइन, देखे होइन, देख्यो, तथ्यगत रूपमा पुष्टि भएको छ।
त्यो त देखिएको छ। तपाईँले फेरि यो आरोप लगाए भन्नु मिलेन कि। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। यो केही समय भयो, मैले त्यसको रिपोर्टिङ पनि गरेको थिएँ।
उहाँले त्यहाँको ट्राफिकसँग झगडा गर्नुभयो।
झगडा हो, यसो हो, त्यसलाई झगडाकै रूपमा पनि बुझिनु हुँदैन। तपाईँ र म अहिले कुरा गरिरहेको छौँ, यसलाई झगडाका रूपमा परिभाषित गर्न मिल्छ? तपाईँले भनेको कुरा चाहिँ मलाई होइन, उसलाई कन्फ्युजन थियो, केही क्ल्यारिटी थियो, उसले क्ल्यारिटी खोज्यो, त्यसमा स्पष्टता खोज्यो।
के भयो? होइन होइन, उहाँले त्यहाँनिर चाहिँ
अर्थात् एउटा रिजनेबल मान्छेले, तपाईँले पनि मैले अलिकति अस्वाभाविक हरकत गरेँ भने तपाईँले के भन्नुहुन्छ, दाइ त्यो त गलत कुरा हो है, त्यो तपाईँको रिजनेबल टेस्ट हो, तपाईँ रिजनेबल माइन्ड छ तपाईँसँग, तपाईँ मान्छे हो, मान्छे हुँदाखेरि के हुन्छ भन्नुहुन्छ भने के अरे त्यो रिजनेबलली कुनै प्रश्न खडो गर्यो, त्यसको क्ल्यारिटी, त्यही तपाईँलाई ठ्याक्कै नाम सम्झाइदिनु भयो, मैले बिर्सिएको थिएँ। त्यही माइतीघर मण्डलामा चाहिँ मान्छे मारेको विषयमा मुद्दा चल्यो
चल्छ, कसरी चल्छ त? राजाको छोरालाई मुद्दा चल्छ?
होइन, त्यो राजाको छोरा होइन अर्कोलाई ठिक छ, ऊ एकछिन गलत भयो मानौँ, एकछिन मैले माने। त्यही माइतीघर मण्डलामा एउटा महान पत्रकारको छोराले मान्छे मार्दा मुद्दा चल्यो
होइन, मैले भन्न खोजेको सबै राम्रो छ भन्न खोजेको होइन, गणतन्त्रमा पनि त सबै राम्रो छ भन्ने त होइन नि।
होइन? तर सुन्नु होइन, मान्छेको एउटा न्यूनतम मापदण्ड हुन्छ। न्यूनतम मापदण्ड जसको तपाईँले नाम लिनुभयो नि, त्यसले न्यूनतम मान्छेको मापदण्ड पुरा गरेको छ कि छैन, त्यो कन्टेस्टमा हामीले परीक्षण गर्ने हो क्या, गर्ने हो स्वाभाविक रूपमा।
होइन, त्यो पनि गलत हो र यो पनि गलत हो नि त, दुइटै गलत त गलत हो नि त, गलतलाई त गलतै भन्नु पर्यो।
यता सुन्नुहोस्, होइन, स्वाभाविक रूपमा होइन, स्वाभाविक रूपमा हामी मान्छे हो। त्यस कारण शास्त्रीय दृष्टिकोण स्थापित भएको छ। राजनीतिक शास्त्रमा पनि तिनवटा विद्वानले तिनवटा दृष्टिकोण मान्छेको चरित्रको बारेमा परिभाषित गरेका छन्, परिभाषित गरेका
सर अब भन्नुहोस् त, यो नेपाल एकता पार्टी कहिलेदेखि तपाईँहरू सुचारू गर्नुहुन्छ र अब तपाईँहरूलाई राजनलाई ल्याउन कति समय लाग्छ?
होइन। यसो हामी यसलाई चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो व्यवस्था परिवर्तन गर्ने विषय अत्यन्त जटिल छ। यसको अर्थ हामी त्यहाँबाट भाग्छौँ भन्ने होइन, होइन। त्यो जुन जटिलतालाई त्यो सरलतामा परिवर्तन कन्भर्ट गर्न जुन मेहनत, जुन त्याग, जुन तपस्या चाहिन्छ नि, हो त्यसको फाउन्डेसन तयार गर्दैछौँ अहिले हामी। त्यो फाउन्डेसन तयारीको अवस्थामा छौँ। जस्तो हामीले सुरुवात के गर्यौँ, कसरी गऱ्यौँ भने सङ्घबाट राजनिर्पतर्फ, सङ्घबाट राजनिर्पतर्फ एउटा समिति खडा गऱ्यौँ, एउटा संस्था दर्ता गऱ्यौँ। त्यो संस्थामा चाहिँ नि हामीले हाम्रा मौलिक के अरे मापदण्डका आधारभूत विशेषताहरू निर्माण गऱ्यौँ। त्यो विशेषताहरूमा मान्छेको कन्भिक्सन तयार गऱ्यौँ, त्यो कन्भिक्सनलाई चाहिँ पोलिटिसाइज गर्ने प्रक्रियाको पहिलो चरणमा छौँ अहिले हामी, होइन। त्यस कारण
ल कति सङ्ख्यामा कति सङ्ख्या हुनुहुन्छ तपाईँहरू अहिले?
होइन, हामीले अहिले चाहिँ त्यो नेपालका पाँचवटा विकास क्षेत्र छ नि, पाँचवटा विकास क्षेत्रमा रसिद डिस्ट्रिब्युट गरेका छौँ। त्यो रसिदको रेकर्ड अहिले आइपुगेको छैन।
अब राजा ल्याउँछु भन्ने जनताहरू पनि अब कन्फ्युजनमा परे, ल कता जाने, अब यता जाने कि उता जाने, कन्फ्युजनमा राखिदिनु भएन तपाईँहरूले।
अब कहिले आउँछ होइन, कन्फ्युजनमा होइन, हामीले क्लियर गर्दै गएको, कन्फ्युजन होइन कि हामीले
कहाँ जाने त राजा ल्याउन चाहने राजावादीहरू अब कता कता जाने, कुन कुन पार्टीमा जाने?
हो। मैले त्यत्रो अघि भने नि, अब अभियानमा लाग्छन् नेपाली जनता, अभियानबाट राजा ल्याउँछन्
होइन, जस्तो कि तपाईँले आफ्नो पार्टीलाई त राम्रो भन्नुहुन्छ नि, तपाईँले सञ्चालन गरेकोलाई राम्रो भन्नुहुन्छ, अर्कोले फेरि आफ्नोलाई राम्रो देख्छ, नराम्रो त अरूलाई देख्ने हो नि सर,
होइन नि, मैले अर्को म राम्रो होइन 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 होइन, मैले म राम्रो भनेको होइन। टेस्ट गरौँ त को आउँछ ल, टेस्ट गरौँ त उहाँ राम्रो कि म राम्रो भन्यो भने होइन, त्यो त के हो भन्नुहुन्छ, टेस्टै गरौँ।
त्यो त समयले देखाउँछ
अहिले छलफलबाट पनि थाहा हुन्छ नि त्यो विषय त
होइन भन्ने सबैले यस्तै हो सर।
होइन भन्ने सबैले त्यही भाषा प्रयोग गरे, सबैले नेपाली बोल्ने हो, सबै नेपालीको अर्थ एउटै हुँदैन नि। कहिलेकाहीँ ह्रस्वले पनि अर्थ अर्को पार्छ, दीर्घले पनि अर्को पार्छ।
अन्तिममा चाहना भनेको राजा ल्याउने हो, राज संस्था स्थापना गर्ने नै हो नि।
हो, त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन। अधिराज्यको पुनर्स्थापना नम्बर 1, नम्बर 2 अधिराज्यको पुनर्संरचना 2, 3 नम्बरमा चाहिँ हामीले सुख, शान्ति, समृद्धि, सुशासन र विकास। हामीले यो 3 चरणमा राजा ल्याएर मात्रै यो मुलुकको समस्या समाधान हुँदैन। किन हुँदैन भन्नुहुन्छ भने बेलायतमा, म तथ्यगत रूपमा भन्दैछु, बेलायतमा जुन 14-15 वर्ष राज संस्था बेलायतको इतिहासबाट गयो नि, हो म भन्दैछु, हो त्यसलाई सुधार गर्न अहिलेसम्मको राज संस्थाले सम्भव गरेको छ।
फेरि आयो
अहिलेसम्मको राज संस्थाको निरन्तरताले पनि त्यो जति पिरियडमा 1748 के अरे 1648देखि 1659सम्मको जुन पिरियड छ नि, त्यो पिरियडमा गरेको क्षति अहिले पनि बेलायतको चाहिँ राज संस्थाले र बेलायतका नागरिकहरूले त्यो तिर्न सकेका छैन। अहिले हामी कहाँ कस्तो छ भन्नुहुन्छ भने अब
सर। अब भन्नुहोस् न त, तपाईँहरूको अब यो एउटा त हुन्छ नि त, यो दूरदर्शी हुन्छ, हामी यति समयभित्र चाहिँ हामी हाम्रो चाहिँ उद्देश्य पुरा गर्छौँ, लक्ष्य प्राप्त गर्छौँ भन्ने हुन्छ।
अब तपाईँहरूको यो गोल चाहिँ कति वर्षसम्म होला तपाईँहरूले भनेको जस्तो राजा ल्याउने?
होइन, हामीले के गरेका छौँ भने कहिलेकाहीँ के हुँदो रहेछ, होइन कहिलेकाहीँ के हुँदो रहेछ भने हामीले टाइमलाइन बनाएको छौँ, टाइमलाइन बनाएको छ। अब हामी 2 महिनाभित्र चाहिँ, मैले यति मात्रै भने, 2 महिनाभित्र हामीले चाहिँ पार्टी डिक्लेयर गर्छौँ माइतीघर मण्डला जस्तै सार्वजनिक स्थानबाट, सार्वजनिक स्थान
2 महिनाभित्र हो, त्यो बुझियो।
गर्छौँ। 2 महिनाभित्र पार्टी डिक्लेयर गर्छौँ। अनि पार्टी डिक्लेयर गरेपछि म यो प्रयोजन भन्दिनँ अहिले, त्यो अनुशासनका दृष्टिकोणले पनि त्यो भन्नुहुन्न। हामीसँग मूलभूत रूपमा 3वटा संरचनाहरू, पार्टी सङ्गठनका संरचनाहरू निर्माण गर्छौँ। त्यो 3 महिना जति लाग्छ त्यसको अभ्यास। त्यसपछि हामी आन्दोलनको अथवा सङ्ग्रामको परिवर्तनको अनि रूपान्तरणको घोषणा गर्छौँ।
अनि त्यस पछाडि
हो, त्यसपछिको चाहिँ त्यो मूल्याङ्कन जुन छ नि, हो त्यो मूल्याङ्कनको बेला तपाईँहरूले निर्धारण गर्ने हो, मैले गर्ने हो। त्यति बेला तपाईँहरू यति विवश हुनुहुन्छ, यति बाध्य हुनुहुन्छ कि अब यो मुलुकमा परिवर्तन यति मितिमा हुन्छ भन्ने कुरा तपाईँहरूकै मुखारबिन्दुबाट त्यो आउने गर्ने वातावरण हामी तयार गर्छौँ।
जस्तो हजुर पनि शाह हुनुहुन्छ होइन, शाह राज खानदानसँग तपाईँको पनि त सम्बन्ध त होला नि, आफन्ती सम्बन्ध छैन?
होइन, मेरो त्यो केही छैन, होइन मेरो केही, म नेपाली नागरिक हुँ, म नेपाली नागरिक होइन, त्यति होइन, म नेपाली नागरिक हुँ, नेपालको वंशजको नागरिक हुँ।
शाह भएको हिसाबले मैले सोधेको।
हो, संयोग र प्रसङ्ग इतिहास हेराउँदाखेरि कुनै बेला मेरा पूर्वजहरूको पनि यो मुलुकमा योगदान थियो होला, त्यो आफ्नो छुट्टै पार्ट हो। मेरो कसैसँग थर जोडिएकै कारणले, नाता जोडिएकै कारणले, अझ साँच्चै तपाईँ भन्नुहुन्छ भने म मेरो थरको भन्दा अरू थरका मान्छेलाई मन पराउँछु। त्यस कारण मसँग उहाँसँग अरू कसैसँग भनौँ न, जो तपाईँले भन्नु इन्डिकेट गर्न खोज्नु भएको थियो नि, त्यो विषयसँग मेरो कुनै पनि सम्बन्ध छैन। तर उहाँका केही रिलेटिभसँग मेरो चिनजान चाहिँ हो। त्यो कुराले चाहिँ, किनभने हामीले आचरण पुष्टि हुने कुरा गलत बोल्नु हुँदैन कि सत्यकै उहाँ कसैका नाता लाग्ने मान्छेसँग मेरो सामान्य चिनजान, बसउठ, कुराकानी हुने त्यो चाहिँ हुन्छ, त्यति मात्रै हो, त्योभन्दा अरू भएको छैन।
अरू छैन। जस्तो तपाईँहरूले पार्टी खोल्ने कुरा गरिरहँदा मलाई के याद आयो भने धरानको मेयर हुनुहुन्छ हर्क साम्पाङज्यू, उहाँ पनि एउटा नयाँ पार्टी खोल्ने अभियानमा हुनुहुन्छ। उहाँले पनि भन्नुभएको छ यो देशको अवस्था ठिक छैन, यो देशको अवस्थाले मलाई बाध्य बनायो, मैले पार्टी खोल्नै पर्छ, त्यो भएर उहाँ त्यो अभियानमा अगाडि बढ्दै हुनुहुन्छ। उहाँले पनि त देश बनाउँछु भनेर लाग्नु भएको छ नि। तपाईँहरू सबैजना एकजुट भएर देश बनाउँदा हुँदैन?
होइन, उहाँलाई हामी कहाँ स्वागत छ, हामी उहाँलाई सम्मान गर्छौँ।
उहाँले पनि देश बनाउँछु भन्नुभएको छ, सबैभन्दा ठुलो कुरा देश बनाउनु त होला नि, होइन र?
उहाँको
तपाईँहरूको पनि चाहना
होइन, एउटा कुरा के प्रमाणित भयो भने गणतन्त्रमा देश बन्दैन, गणतन्त्रले देश बन्छ भन्ने कुरा छ भने त्यो जतिको दुनियाँमा, यो नेपालको सन्दर्भमा, नेपालको दुनियाँमा त्यो जतिको बौद्धिक दरिद्र र बौद्धिक रूपमा अज्ञानी कोही पनि होइन। गणतन्त्रमा चाहिँ देश बन्दैन,
गणतन्त्रमा देश बन्दैन।
बन्दैन।
हुन्छ सर, अब समय दिनुभयो र अब तपाईँहरूको यो जुन अभियान छ यो अभियान सफल होस् र तपाईँहरूको राजन जसलाई तपाईँहरू ल्याउने चाहँदै हुनुहुन्छ, तपाईँहरूको राजन शासन प्रणाली यानि कि राजालाई ल्याउने तपाईँहरूको जुन एउटा चाहना छ त्यो पनि पुरा होस्।
राजन शासन प्रणाली भनिदिनुहोस् न, तपाईँहरूले सहयोग गर्नुपर्छ है यसमा, फेरि तपाईँहरूले सहयोग गर्नुपर्छ।
हामी त स्वतन्त्र पत्रकार हो, हामी स्वतन्त्र पत्रकारिता गरिरहेको छौँ।
मैले
हामीले त देशमा भइरहेको हरेक समसामयिक घटनाहरूलाई समेट्नुपर्छ, स्थान दिनुपर्छ भन्ने लाग्छ। समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, अवसर दिनुभयो, धन्यवाद।